बस पार्कबाट पार्किङ गरेर राखेका बस हराउनेदेखि पार्किङ गरेर राखेका बसभित्र बलात्कारका घटना समेत हुने गरेका छन् नेपालगञ्ज बस पार्कमा। बसहरूको असुरक्षाका कारणले नै प्राय बस धनीहरू बस पार्कभित्र बस राख्न रुचाउँदैनन्। बस पार्क चारैतिरबाट खुल्ला छ। धेरै वर्ष पहिले गरेका तारबारहरू भत्किसकेका छन्। बस पार्कभित्रका अधिकांश भौतिक संरचनाहरू जीर्ण भइसकेका छन्। भएका संरचना पनि काम लाग्ने अवस्थामा छैनन्। आजभन्दा 3 दशक अघि निर्माण भएको बस पार्क अहिले आएर कसैले पनि सुधार गर्नेतर्फ ध्यान पुर्याउन सकेको छैन। नेपालगञ्ज नगरपालिकाले आर्थिक वर्ष 2070-71 का लागि 10,01,100 वार्षिक बुझाउने गरी बस पार्क भेरी अञ्चल यातायात व्यवसायी समिति नेपालगञ्जलाई ठेक्कामा दिएको छ। 2069-70मा पनि वार्षिक 8 लाखमा भेरी अञ्चल यातायात व्यवसायी समितिले नै ठेक्का पाएको थियो। भेरी अञ्चल यातायात व्यवसायी संघका अध्यक्ष टेकनाथ गौतमले आफूहरूले ठेक्का बापतको रकम नगरपालिकालाई बुझाउने गरेको र नगरपालिकाले नै बस पार्कको मर्मत समार गर्नुपर्ने बताए।
नगरपालिकालाई 4-4 महिने किस्ताबाट बुझाउनु पर्ने हुन्छ र हामी निजी स्रोतबाट भेरी अञ्चल यातायात व्यवसायी सङ्घले व्यवसायीहरूबाट पनि उठाएको निजी स्रोतबाट पनि त्यहाँ काउन्टर निर्माण गर्ने, त्यहाँ खाल्टाखुल्टी पुर्ने, ग्राभेल हाल्ने र त्यहाँको चाहिँ नि सुरक्षाको व्यवस्था मिलाउने र संस्थाले आफ्नो आर्थिक अवस्थाले भ्याएसम्म गरेको छ। र जुन नेपालगञ्ज नगरपालिकाले यो चाहिँ नि बस पार्कलाई गत आर्थिक वर्षमा उठेको 9 लाख र यस आर्थिक वर्षमा उठ्ने 10 लाख जति त्यो पनि कम्तीमा त्यसले त्यहाँ लगानी गरिदिने हो र त्यसको भौतिक संरचना निर्माण गरिदिने हो भने त्यो बस पार्क अलिकता व्यवस्थित हुन्थ्यो। र अहिले नगरपालिकाले त्यहाँबाट जुन चाहिँ नि रकम उठाउँछ त्यो रकम आफ्नो आन्तरिक स्रोतमा चाहिँ नि खर्च गरेको पाइन्छ र त्यहाँ टर्मिनल भवनहरू, त्यहाँ चाहिँ टर्मिनल भवनको वरिपरि सपिङ कम्प्लेक्सहरू, दोकानहरू छन्, त्यो पनि आफै नगरपालिकाले सम्झौता गरेर सञ्चालन गरिराखेको छ।
बस पार्कबाट उठेको कर नगरपालिकाले स्तरोन्नतिमा नलगाएर त्यो रकमले कार्यालयका आन्तरिक काम गर्नु दुखद कुरा भएको अध्यक्ष गौतमको भनाइ छ। प्रवेश शुल्क बापत साना गाडीबाट 10, मझौला र ठूला गाडीबाट दैनिक 20 रुपियाँ कर लिने गरिन्छ। रातमा पार्किङ गरे बापत साना गाडीको 20, मझौला गाडीको 40 र ठूला गाडीको 50 रुपियाँ कर लिने गरिन्छ। पार्किङ शुल्क, सटरका भाडा, कर बापत समितिले वार्षिक 10 लाख रुपियाँ नगरपालिकालाई बुझाउँदै आएको छ। तर विडम्बना मान्नुपर्छ, बस पार्कबाट उठेको राजस्व नै नगरपालिकाले बस पार्कको स्तरोन्नतिमा लगाउँदैन। बस पार्कभित्र प्रतीक्षालयदेखि शौचालयसम्म पनि छैन। प्रतीक्षालय, खानेपानी, शौचालयको अभावमा यात्रुहरूलाई समस्या पर्ने गरेको छ। सम्बन्धित निकायले ध्यान नदिँदा विभिन्न व्यक्तिहरूले गाडी मर्मत गर्ने ग्यारेजहरू पनि बस पार्कभित्रै सञ्चालन गर्ने गरेका छन्, जसकारण झन फोहोर र कुरूप बन्दै गइरहेको छ बस पार्क। पानी परेको बेलामा त हिलोले गर्दा टिकट काउन्टरसम्म जान सक्ने अवस्था नै हुँदैन। यता नेपालगञ्ज नगरपालिकाका कार्यकारी अधिकृत लोकबहादुर सुनार भने बस पार्क जीर्ण भएकोमा नगरपालिका गम्भीर भएको दावी गर्छन्।
यात्रुदेखि लिएर गाडी मालिक धनीहरूलाई, अब त्यहाँ सवारी चालकहरूलाई सबैलाई अप्ठ्यारो परेको छ। त्यो कुरामा हामी पनि चिन्तित छौँ। यसको लागि प्रोसेस अगाडि बढेको छ। छिटोभन्दा छिटो यो अगाडि बढेर यहाँहरूको अगाडि यो काम बढ्छ। करिब करिब एक वर्ष अगाडि नेपालगञ्ज नगरपालिकाभित्र रहेको बस पार्कको जग्गा आफ्नै स्वामित्वको जग्गा हो र यसको अवस्था पनि साह्रै नराम्रो अवस्था देखिएको र बस पार्कसम्म सबै गाडीहरू जान नमान्ने, पब्लिकहरू पनि जान नसक्ने अवस्था, बाटोको खराब अवस्था, त्यहाँ भौतिक पूर्वाधारको कुनै व्यवस्था नभएको, यात्रु र गाडीहरूको पनि कसैको सुरक्षा हुन नसक्ने अवस्थालाई हामीले गम्भीर रूपमा ध्यान आकर्षण भएको छ हाम्रो। त्यसै सिलसिलामा हामीले केन्द्रमा नगर विकास समितिका पदाधिकारीहरूसँग छलफल गऱ्यौँ र उहाँहरू पनि आएर सर्वे गर्नुभयो। हाम्रो जग्गाको अवस्था हाम्रै निजी जग्गा भएको हुनाले उहाँहरूले निश्चित रूपमा अब यसलाई नगरपालिकाको स्वामित्वमा रहेको जग्गालाई बस पार्कको रूपमा विकसित गर्नुपर्छ भन्ने उहाँहरू सकारात्मक हुनुभयो र उहाँहरूले त्यो अनुसार प्रोसेस अगाडि बढाउनु भयो र अहिले अन्तिम बस पार्कको अत्याधुनिक बस पार्क बनाउने कुरामा नगरपालिका र नगर विकास कोष समझदारीमा पुगिसकेको छ।
सुनारले अब केही महिनामै नगर विकास कोषको सहयोगमा सुविधा सम्पन्न बस पार्क निर्माण हुन लागेको दावी समेत गरे। बस पार्कभित्र रहेको टिकट काउन्टर जीर्ण समेत भइसकेको छ। नगरपालिकाले जे जस्तो दावी गरे पनि अहिले पनि बस पार्क सञ्चालन हुन सक्ने अवस्थामा छैन। पानी पर्दा छतबाट पानी समेत भित्र पस्छ। पानी पर्दा छतबाट पानी समेत भित्र पस्ने गर्छ। टिकट काउन्टर भएको घरको यस्तो कन्तबिजोग हुँदा समेत मर्मत गर्नेतर्फ भने कसैको ध्यान जान सकेको छैन।
नेपालगञ्ज बस पार्कबाट मात्र काठमाडौँ लगायत देशका विभिन्न जिल्लामा दैनिक सयौं बस छुट्ने गर्छन्। मध्य तथा सुदूरपश्चिमको प्रमुख बस पार्क भए पनि स्तरोन्नति भने हुन सकेको छैन। दात्री निकायहरूको मुख ताक्नुभन्दा पनि आफ्नै स्रोत साधन प्रयोग गरेर बस पार्कको स्तरोन्नति गर्न जरुरी छ। ABC reporter Krishna Oli, Nepalgunj.